वास्तवमा ठुलो विडम्बना हो। हाम्रो जस्तो राष्ट्रको लागि अमेरिकाको जुन दशकौँदेखि चाहिँ ठुलो सहयोग हुँदै आएको थियो, त्यसमा कटौती हुनु भनेको चाहिँ यसले हाम्रो विभिन्न क्षेत्रमा चाहिँ असर चाहिँ परेको छ। यो नेपाललाई मात्रै होइन, संसारभरि परेको छ। त्यसमा अझ जलवायु परिवर्तनको आँखालाई हेऱ्यो भने त उनीहरूले प्यारिस सम्झौताबाट नै हात झिक्ने र सम्पूर्ण रूपमा जलवायु परिवर्तनको नाममा दिएको वित्तीय सहयोग छ त्यो सबैबाट हात झिक्ने भनेर भनेको छ। हात मात्रै झिकेको छैन, वास्तवमा उनीहरू यस्ता खालका कुनै पनि अहिले मिटिङहरू हुँदाखेरि सहभागी नभएको अवस्था पनि छ। भर्खरै कोरियामा भएको 41औँ यो ग्रिन क्लाइमेट फन्ड बोर्डको मिटिङ भएको थियो, त्यसमा युएसको प्रतिनिधि आउनु भएन, सहभागी हुनु भएन। भनेपछि यसले के देखाउँछ भने उनीहरू चाहिँ यसमा कटिबद्ध भएर सकेसम्म जलवायु परिवर्तनको हकमा सहयोग नगर्ने भनिरहेको चाहिँ अवस्था छ। अब नेपालको हकमा हामीले हेऱ्यो भने लगभग लगभग 400 भन्दा बढी मिलियन, 400 मिलियन डलरभन्दा बढीको चाहिँ प्रोजेक्टहरू अहिले चाहिँ स्थगित भएको अवस्था छ। त्यसले विशेष गरेर दुईवटा क्षेत्रमा ठुलो असर परेको देखिन्छ। एउटा शिक्षाको क्षेत्रमा, अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा। सँगसँगै अरू विभिन्न खालका विकास कार्यक्रमहरूमा त यसले सहयोग चाहिँ रोकेर चाहिँ असर परेको देखिन्छ। हुन त अब यसलाई एक हिसाबले अलिक सकारात्मक हिसाबले हेर्ने हो भने नेपाल वैदेशिक सहयोगमा कति धेरै आत्मनिर्भर रहेछ भनेर आफूले आफूलाई ऐना हेर्ने समय पनि हो र भोलिको दिनमा हामीले यसलाई कोर्स करेक्सन कसरी गर्ने अथवा यस्ता खालका सहयोगहरू भोलिको दिनमा नआउने भयो भने हामीले के गर्ने भनेर एक हिसाबले हाम्रो जुन राजनीतिक नेतृत्वलाई र सरकारलाई चाहिँ अलिकति रिफ्लेक्सन गर्ने यसले चाहिँ बाटो पनि दिएको छ कि भन्ने पनि कहिलेकाहीँ चाहिँ लाग्छ। जहिले पनि हामी अरूले दिन्छन् र त्यसैको आधारमा हामीले विकास गर्नुपर्छ भन्ने नआउन पनि सक्छ, किनभने अहिले संसारको जियोपोलिटिक्स जुन भू राजनीति जसरी चाहिँ विभिन्न हिसाबले साटिएको छ, त्यसले गर्दाखेरि हामीलाई विगतमा आएको जस्तो सहयोग भोलिको दिनमा निरन्तर रूपमा आइरहेको छ भन्ने खालको कुराबाट ग्यारेन्टी हुने कुनै पनि अवस्था छैन। त्यस कारणले यस्तो अवस्था आउँदाखेरि अहिले अमेरिकाले गरेको छ, केही हदसम्म अहिले युरोप र बेलायतले आफ्नो पनि बजेटमा कटौती गर्ने भन्यो, किनभने उनीहरूले आफ्नो पैसा चाहिँ आफ्नो चाहिँ डिफेन्स सिस्टममा लगानी गर्ने भनेर भनेको छ। भनेपछि अब नेपाल सरकारले राम्रोसँग आफूलाई चाहिँ मूल्याङ्कन गर्ने अवस्था हो, कुन कुन क्षेत्रमा कस्ता कस्ता वैदेशिक सहयोगले हामीले चाहिँ हाम्रो बजेट बनाउँदा रहेछौँ, विकासको कुराहरूलाई आधार बनाएको रहेछौँ भनेर रिफ्लेक्सन गर्ने एउटा पाटो। दोस्रो पाटो हामीले के एउटा गर्नु पर्यो भन्दाखेरि यस्तो खालको चुनौतीबाट भोलिको दिनमा अगाडि बढ्दै जाँदाखेरि नेपाल सरकारले अब कुन ठाउँमा हामीले सही तरिकाले लगानी गरिराखेका छौँ, कुन तरिकाले कुन ठाउँमा चाहिँ हाम्रो प्राथमिकताभन्दा बाहिरको क्षेत्र हामीले लगानी गरेका छौँ भनेर पनि त्यसलाई सही मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। त्यस कारणले हाम्रो प्राथमिकरण सही तरिकाले गर्नु पर्यो। अहिले पनि हेऱ्यो भने हाम्रो अधिकांश विकासको बजेट वैदेशिक ऋण र अनुदानको भरमा चाहिँ हामीले बनाउँछौँ भनेर घोषणा गर्छौँ। अब भोलिको दिनमा अलि बजेट बनाउने बेला पनि हो, त्यो बजेट बनाउँदाखेरि अब त्यो सोच्ने कि नसोच्ने भनेर हामीले आफूलाई हेर्नु पर्यो र सकेसम्म जस्तो साधारण खर्चमा व्यापक रूपमा चाहिँ दसौँ खरबभन्दा बढी चाहिँ त्यहाँ खर्च हुन्छ, त्यसमा कहाँ कहाँ चाहिँ मितव्ययता गर्न सकिन्छ, खर्च कटौती गर्न सकिन्छ र त्यो पैसा लगेर हामीले विकासमा जोड्न सक्छौँ भनेर यो मूल्याङ्कन गर्ने चाहिँ दोस्रो अवस्था चाहिँ रहेको छ र त्यो गर्नुपर्छ। जहाँ चाहिँ फजुल खर्च भएको छ त्यसलाई कटौती गर्दै अब हामीले विकासमा चाहिँ लाउनुपर्छ भन्ने चाहिँ अर्को पाटो रह्यो। तेस्रो पाटो भनेको चाहिँ कसरी हेर्न सकिन्छ भने जुन खालको वैदेशिक सहयोग हामीले आएको छ, आइराखेको छ र अमेरिकाले नदिए पनि अरू देशले दिन्छन् भने त्यसलाई अब हामीले हिजोको दिनमा जस्तो फ्रीली छोड्न मिल्दैन। अब हामीले राज्यले प्राथमिकरण गर्न जरुरी छ। बेलायतले दिने सहयोग सीमित छ भने त्यो सहयोग कहाँ पठाउने? हामीले शिक्षामा लाने कि स्वास्थ्यमा लाने कि जलवायु परिवर्तनको चाहिँ जलवायुजन्य विपदहरूमा लगानी गर्ने कि कृषिमा लगानी गर्ने कि भनेर त्यसलाई प्राथमिक गर्न त्यतिकै जरुरी छ। किनभने नेपाललाई सहयोग गर्ने अमेरिका मात्रै होइन, विभिन्न खालका अब विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कदेखि लिएर यो मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्सदेखि लिएर अरू द्विपक्षीय सरकारहरूले जुन गर्छ त्यसलाई आफूलाई प्राथमिकरण गर्नुपर्छ भन्ने चाहिँ तेस्रो पक्ष। र चौथो पक्ष के हो भनेदेखि हिजोको दिनमा जस्तै हाम्रो पौराणिक खालको साझेदार संस्थाहरू मात्रै होइन, अब हामीले हामीलाई सहयोग गर्ने दार्ती निकाय, दार्ती चाहिँ देशहरू हामीले त्यसलाई फराकिलो पार्नु पर्यो। भनेको अर्थ के हो भने हाम्रै जुन छिमेकी मुलुकहरू छन्, भारतले हामीलाई दिँदै आएको सहयोग, चिनले हामीलाई दिँदै आएको सहयोग उनीहरूले आफ्नो हितमै लगानी गरिराखेका छन् कि उनीहरूले नेपालको प्राथमिकरणको हितमा चाहिँ लगानी गर्ने भनेर अब नेपाल एकदम ठुलो चाहिँ मूल्याङ्कन गरेर त्यसलाई निर्णय गर्ने बेला पनि अवस्था आएको छ। त्यस कारणले अब हामीले हिजोको दिनहरूमा पश्चिमा राष्ट्रहरूमा धेरै चाहिँ आधारित हाम्रो विकासको सहयोग थियो भनेदेखि अब हामीले साउथ साउथ कोअपरेसन भनेर हाम्रा भारत होस् अथवा चीन होस् अथवा अरू पनि चाहिँ डेभलपिङ कन्ट्रिजहरूले गर्ने सहयोग, जस्तै अहिले पनि ठुलो रकम रहेको छ हाम्रो मिडल इस्टमा, हाम्रो चाहिँ लाखौँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ मिडल इस्टमा काम गर्नुभएको छ भनेपछि ती देशहरू धनी पनि छन् अहिले, भने उनीहरूबाट पनि हामीले सहयोग ल्याउन सकिन्छ भने कस्तो कस्तो खालको सहयोग कुन कुन क्षेत्रमा ल्याउने भनेर प्राथमिकरण गर्न सकिन्छ। त्यस कारणले अब आउने मैले दुई तिन चारवटा कुराहरू भने यसलाई ख्याल गरेर अब हाम्रो प्राथमिकरणको विषय चाहिँ महत्त्वपूर्ण रह्यो र भोलिको दिनमा यस्ता खालका चाहिँ अलिक गाह्रो परिस्थिति आउँदाखेरि ल हामीसँग चाहिँ ब्याकअप प्लान छ है, यो कारणमा हामीले यसरी चाहिँ प्राथमिकरण गर्छौँ भन्ने खालको गृह कार्य गरेनौँ भनेदेखि चाहिँ फेरि हामी चाहिँ पश्चाताप गर्ने, हामीलाई चाहिँ यस्तो दुःख भयो फलानुले सहयोग गरेन भन्ने अवस्थामा मात्रै हामी चाहिँ पुग्छौँ। अब चाहिँ देशले यो खालको जुन ग्याप भइराखेको छ नि अहिले हाम्रो बजेटमै अथवा अन्तर्राष्ट्रिय सहयोगमा जुन आउँदाखेरि जुन ग्याप भयो त्यसलाई फुलफिल गर्ने भनेको अब एउटै बुलेट छ भन्ने होइन। यसलाई अब हामीले हाम्रो समग्र अर्थतन्त्रलाई हेर्दाखेरि चाहिँ हाम्रो लगानीको वातावरणलाई अलिक फराकिलो हिसाबले हेर्नु पर्यो। के के कुरामा देश आफै आत्मनिर्भर बन्ने भनेर हेर्न पनि पर्यो। मैले भने जस्तो कृषिमा अहिले पनि हामी 60% भन्दा बढी जनसङ्ख्या चाहिँ कृषिमा आधारित छन् र 30% भन्दा बढी चाहिँ हिस्सा जिडिपीमा कृषिले ओगटेको छ भनिरहेको छ भनेदेखि चाहिँ त्यसलाई हामीले व्यापक रूपमा प्राथमिक गर्नु पर्यो, लगानी गर्नु पर्यो र कृषि उत्पादनमा हामीले चाहिँ ध्यान दिनु पर्यो, जहाँ कि बाहिर जाने पैसा देशभित्रै बसोस् र त्यसलाई हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधारमा लगानी गर्न सकोस् भन्ने एउटा। दोस्रो कुरा, ऊर्जाको हकमा अझै पनि हामीले कटौती गर्न पर्ने ठाउँ व्यापक रूपमा हामीले सही तरिकाको योजना बनायौँ भने हरित ऊर्जामा लगानी गरेर विदेश जाने पैसा हामीले रोक्न सक्छौँ, दोस्रो कुरा। तेस्रो कुरा, हामीले पर्यटनलाई जसरी हामीले हेरेको छौँ त्यो पर्यटनलाई अब हामीले रिथिङ्क गर्ने बेला चाहिँ आएको छ। जुन हिसाबको हामी कहाँ अब यति धेरै होटल्सहरू बनेको छ, यसलाई हामीले दिगो कसरी बनाउने भनेर हाम्रो नीतिगत हिसाबले इन्टरभेन्सन गर्नु पनि जरुरी चाहिँ देखिन्छ। र अर्को एकदमै महत्त्वपूर्ण पाटो भनेको चाहिँ प्रत्येक वर्ष अहिले त महिना, प्रत्येक महिना हामीले खरबौँ रुपियाँ हाम्रो चाहिँ विदेशमा काम गर्ने नेपाली जनताले पठाएको रकम चाहिँ देशभित्र चाहिँ रेमिटेन्सको रूपमा भित्रिएको छ। त्यो रेमिटेन्सलाई हामीले सही ठाउँमा लगानी गर्ने कि नगर्ने, अब त्यो वातावरण बनाउने कि नबनाउने, होइन? त्यस कारणले चाहिँ यो सबै रेमिटेन्स ल्याउने, विदेशबाट चाहिँ खाद्यान्नदेखि सबै कुरा किनेर उपभोग गर्ने, देशभित्र भएको चाहिँ हाम्रो चाहिँ 45-46% चाहिँ जङ्गल बनेको छ, काठ हामी अझै पनि विदेशबाट किनेर ल्याउने, खाद्यान्न विदेशबाट किनेर ल्याउने जस्तो खालको अवस्थालाई चिर्नको लागि देशभित्रको लगानी र देशभित्रको प्राकृतिक स्रोत साधनको उपभोग हामीले कसरी गर्ने भनेर पनि हामीले सोच्न पर्ने अवस्था चाहिँ रहेको छ। यस्ता खालका विभिन्न खालको इन्टरभेन्सन हामीले गर्न सक्यौँ भनेदेखि त्यो ग्यापलाई आजको भोलि नै नहोला, तर त्यो सही रणनीति बनाउन सक्यो भने त्यो ग्याप चाहिँ फुलफिल गर्न सक्छौँ बिस्तारै भन्ने चाहिँ मलाई लाग्छ। अवसर देखिन्छ, एकदम ठुलो अवसर चाहिँ आफूलाई ऐना हेर्ने अवसरको रूपमा आएको छ र यसलाई हामीलाई जहाँ जहाँ हामीले गल्ती गरेको छौँ त्यसलाई सच्याउने अवसरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ।